आज वार्ड नम्बर 16 मा गोर्खा जनमुक्ति मोर्चा शाखा समितिको आयोजनामा एक सभा सम्पन्न भयो। उक्त सभामा सम्पूर्ण वार्डवासीको बाक्लो उपस्थिति रहेको थियो भने गोर्खा जनमुक्ति युवा मोर्चाका महासचिव तिलक छेत्री लगायत अरुण छेत्रीको मुख्य उपस्थिति रहेको थियो।
आशा थियो सम्पूर्ण गीतहरू साथ दिने रिकग्नाइज भएको मधेसमा गएर टिएमसी हुन्छ, पाहाडमा आएर जिएनएलएफ हुन्छ। घर चाहिँ हाम्रो गाउँमा पनि छ। बिचरा हिँड्नु सकेन, हात्तीको बच्चा जस्तो भइसक्यो, सेकेन्ड रोशनले जस्तो देख्छ। कुन मञ्चमा आएर बोलेको हामीसँग?
उक्त कार्यक्रममा वार्डवासीको निम्ति जिम क्लबको पनि उद्घाटन गरियो भने आन्दोलनकालमा जेलबन्दी भएकाहरूलाई पनि कार्यक्रममा सम्मानपत्र प्रदान गरिएको जानकारी 16 नम्बर वार्डवासी ध्रुव पाखरिनले गराएको छ।
मेडिकल कलेजेसहरू यहाँ हुनुपर्छ, इन्जिनियरिङ कलेजेसहरू यहाँ हुनुपर्छ।
आज यो गोर्खा जनमुक्ति युवा मोर्चा वार्ड नम्बर 16 शाखा समितिको आयोजित यो साङ्गठनिक सभा थियो र साथसाथै आज हाम्रो यो धेरै हामीले कोसिस गरे बापत हामीले आज यो जिम ल्याउनु सफल भएका थियौँ र यो जिमको ओपनिङ पनि हामीले आजको दिन नै आज गर्नु पर्यो है। र साथसाथै हामीले आज जति पनि हाम्रो आन्दोलनकालमा जेलबन्दी हुन गएका थिए हाम्रा ती चार योद्धाहरू क्रमैले धनमाया तामाङ, विनोद त्रिखात्री, सञ्जय तामाङ र दिनेश छेत्री र साथसाथै हामीले आज युवा मोर्चाको तर्फबाट समाजसेवी श्री सीमा लामा छेत्रीलाई पनि, श्रीमती सीमा लामा छेत्रीलाई पनि हामीले सम्वर्धना पत्र प्रदान गर्यो। गाउँवासी एकदमै आतुर थियो यसको लागि है। र हामीले विगतको यो झन्डै भन्दा पनि 1.5 वर्ष अगाडि नै हामीले यो कुराको सार्वजनिक गरिसकेको थियौँ कि हामी जिम ल्याउँदैछौँ भनेर है। र कतिवटा टेक्निकल कारणले गर्दाखेरि यो हामी त्रिलोक देवान जो एक्स एमएलए हुनुहुन्छ है, उहाँको टाइममा हामीले हालेको थियौँ है। र कतिवटा टेक्निकल कारणले गर्दाखेरि हामीले कारणवश हामीले त्यो समय ल्याउन सकेनौँ। र अहिले वर्तमानमा अमरसिंह राई हुनुहुन्छ एमएलए है। र उहाँसँग हामीले जोगाजोग गरेर र साथै हाम्रो दार्जिलिङ म्युनिसिपालिटी एमई यसमा ठुलो योगदान छ उहाँको है। र उहाँ बिना हामीले यो जिम ल्याउनु सक्दैन थियो होला सायदै। र उहाँले हामीलाई धेरै हेल्प गर्नुभएको छ र यो जिम आज उद्घाटन हुँदाखेरि हाम्रो गाउँवासी एकदमै हर्ष छ।